छिटको गुन्यो गीतमा डान्स गर्न आउँदै हुनुहुन्छ। उहाँहरूलाई ठुलो तालीले स्वागत गरौँ। धन्यवाद।
छिटको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा। छिटको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, सेती खोला तरौला, पापी मन कसरी बुझौला, पापी मन कसरी बुझौला।
करके नजर मलाई हेर्दा, सानो तिमीले यसरी जिस्क्याउँदा। करके नजर मलाई हेर्दा, सानो तिमीले यसरी जिस्क्याउँदा, सेती खोला तरौला, पापी मन कसरी बुझौला, पापी मन कसरी बुझौला।
जुनेली जस्तो चन्द्रमा जस्तो तिम्रो त्यो मुहार,
तिमी नै मेरो जिन्दगी हजुर, तिमी नै संसार।
हो जुनेली जस्तो चन्द्रमा जस्तो तिम्रो त्यो मुहार,
तिमी नै मेरो जिन्दगी हजुर, तिमी नै संसार।
माछी पर्यो जालैमा बैदामाको तालैमा, माछी पर्यो जालैमा बैदामाको तालैमा, सुन मेरो माया हजुर, सुन मेरो माया हजुर।
करके नजर मलाई हेर्दा,
सानो तिमीले हुरुक्कै बनाउँदा,
सेती खोला तरौला,
पापी मन कसरी बुझौला।
पापी मन कसरी बुझौला।
यो हाम्रो माया अजम्बरी छ ईश्वरै भाकेर।
पहाडी झरना कलकल बग्छ पिरती बोकेर।
यो हाम्रो माया अजम्बरी छ ईश्वरै भाकेर।
देउराली र पुकाली चोखो माया बसाली, देउराली र पुकाली चोखो माया बसाली, बाँचौँ हजुर माया साँचेर, बाँचौँ हजुर माया साँचेर।
छिटको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, त्यति खोला तरौला।
नमस्कार, मेरो नाम समयर कुँवर। म कक्षा केजी लिलीमा पढ्छु। अब आउँदै हुनुहुन्छ कक्षा 1 लोटसका एरिक गुरुङ। वारी जमुना पारी जमुना गीतमा डान्स गर्न आउँदै हुनुहुन्छ, आउनुहोस्, उहाँलाई ठुलो तालीले स्वागत गरौँ। धन्यवाद।
वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मन कामना। एकादशी बजारमा, ए एकादशी बजारमा, ए फन्के रोटी थालमा, एकादशी बजारमा। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पर्यो माया जालमा, कसको छोरा कसको छोरी। सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, ए भिज्यो पैतालो मानेला। पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, ए माया मैतालो मानेला। कालेबुङको मैना चरी, ए कालेबुङको मैना चरी, ए टिस्टा खोला झर्यो, ए कालेबुङको मैना चरी। कर्म मेरो खोटी रहेछ, कर्म मेरो खोटी रहेछ, ए मागी खानु पर्यो, कर्म मेरो खोटी रहेछ। आकाशको गडङ्गोडो, आकाशको गडङ्गोडो, भुइँको खजुरेलाई नि ल। मरेपछि गङ्गाजीलाई, मरेपछि गङ्गाजीलाई, ए बाँचे हजुरीलाई नि ल। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मन कामना। जमुनाको फेदैमा मन कामना।
आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन यस विद्यालयका संस्थापक निर्देशक आदरणीय सन्तबहादुर गुरुङ सरलाई म मञ्चमा निम्त्याउँछु।
धन्यवाद। यस विद्यालयका सहप्राचार्य एवं आजका यस कार्यक्रमका सञ्चालकज्यू, वेल नोन एकाडेमी विद्यालयका सञ्चालक समितिका अध्यक्ष एवं आजको यो 18औं वार्षिकोत्सव समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि जो भर्खरै यहाँबाट बाहिरिनु भएको छ, पोखरा महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष, हाम्रो अभिभावक र यस विद्यालयसँग उहाँको पनि सपना जोडिएको अर्थमा उहाँको कार्यव्यस्तताको बावजुद आज उहाँले यति धेरै समय दिएर जानुभएको छ, उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, प्राचार्यज्यू, सहप्राचार्यज्यू, हाम्रो निमन्त्रणालाई सहर्ष रूपमा स्वीकारेर पाल्नुहुने विशिष्ट अतिथि एवं आजका आकर्षणका केन्द्रबिन्दु आदरणीय अभिभावकज्यूहरू, शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, मलाई लाग्छ अब मैले भन्नुपर्ने केही पनि बाँकी छैन, किनकि धेरै कुरा तस्बिर आफै बोल्छ भन्छन्। आज हामी जुन कार्यक्रममा उपस्थित छौँ त्यसले बताइसकेको छ, हामी हाम्रो छोराछोरीहरूको समग्र पढाइ मात्रै होइन, अतिरिक्त गतिविधिहरूमा के केमा सहभागी रहेछ, के के गर्न सक्दा रहेछन् भन्ने बुझ्नको लागि आएका छौँ। अन्य कुरालाई थाती राख्दै यस विद्यालयले यो 18औं अभिभावक दिवस एवं वार्षिकोत्सव कार्यक्रम समारोह कार्यक्रम मनाउँदै गर्दाखेरि यस विद्यालयले केवल 18औं वसन्त मात्रै पार गर्दैछ कि केही सिकेर सिकेका कुराहरूलाई कार्यान्वयन पनि गर्दै आएको छ। यसबारेमा यहाँहरूले बुझ्ने, जिज्ञासा राख्ने र कतिपय कुरा हेरेरै महसुस गर्ने बेला हो भन्ने मलाई चाहिँ लागेको छ। हामी 18औं वसन्त पार गर्दै गर्दाखेरि हाम्रो विद्यालयले भर्खर जन्मिँदाखेरि 2064 सालमा हामी 70 जना विद्यार्थीहरू लिएर संस्थालाई अगाडि बढाउँदै थियौँ। त्यो बेलादेखि आज 18 वर्ष पुरा गर्दै गर्दासम्म साथ दिनुहुने सम्पूर्ण अभिभावकज्यूहरूप्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको माया, सद्भाव र सहयोगले आज हामी यति ठुलो कार्यक्रमको बिचमा यहाँहरूलाई स्वागत गर्न पाएका छौँ र म आफूलाई अत्यन्त हर्षविभोर महसुस गरेको छु। आज कुनै दिन यस्तो थियो, यही कुनामा एउटा मञ्च थियो, म प्राचार्य पनि आफै थिएँ, कार्यक्रम सञ्चालन गर्ने मैले बल्ल बल्ल एकजना तयार गरेको थिएँ र नानी बाबुहरूले राष्ट्रिय गान गाउँदा, अरू गीतहरू गाउँदा स्टेजको पछाडि बसेर मादल मैले बजाउँथेँ अभिभावक दिवसमा। हामी सीमित स्रोत साधनबाट सञ्चालित थियौँ। एकजना नयाँ साथीलाई बोलाएर यो कार्यक्रममा चाहिँ सहयोग गरिदिनु न भन्न सक्ने आँट हामीमा थिएन र आज 18औं वसन्त पार गर्दै गर्दाखेरि, 18औं अभिभावक दिवस मनाउँदै गर्दाखेरि हाम्रा साना नानी बाबुहरूले, नर्सरी, एलकेजी, युकेजीकै नानी बाबुहरूले तपाईँहरूको माझमा उभिएर एउटा आत्मविश्वासको साथ बोलेको देख्दाखेरि तपाईँहरूलाई त कस्तो लाग्यो, पक्कै पनि मलाई जस्तै भएको होला। आफ्नो छोराछोरी यति धेरै व्यक्तिहरूको बिचमा उभिएर बोलेको देख्दा आँखा रसाउँदो रहेछ, मन मुटु अलि बढी छिटो धड्किँदो रहेछ। त्यो मैले चाहिँ महसुस गरेँ। कस्तो होला, हामी यत्रो 5-6 वर्षपछि एउटा समारोह बिच यहाँहरूलाई स्वागत गर्दैछौँ, कार्यक्रम कस्तो होला, यहाँहरूलाई मन पर्ला कि नपर्ला, नानी बाबुहरूले चाहिँ भनेको जस्तो पर्फर्म गर्न सक्लान् कि नसक्लान्, त्यो चिन्ताको बिचमा चाहिँ हामी थियौँ। अहिले बिहान 10 बजे हामी कार्यक्रम तोक्दै गर्दाखेरि 11 बजेसम्म पनि हामी कार्यक्रम सञ्चालन गर्न सकिरहेका थिएनौँ र त्यो डर हामीमा थियो। र यी नानी बाबुहरू जब मञ्चमा आएर बोल्न थाले, मेरो आत्मविश्वास बढेर गएको छ र मैले अपेक्षा गरेको छु अभिभावकज्यूहरूको पनि आत्मविश्वास बढेको छ। मैले मेरो नानी बाबुहरूलाई यो विद्यालयमा जिम्मा लगाएर मैले ठिक गरेको छु भन्ने महसुस पक्कै पनि यहाँहरूले गर्नुभएको छ।
र मलाई यस्तो लागेको छ, पहिलो वर्षमा कार्यक्रम गर्दै गर्दाखेरि जुन किसिमको डर, मैले कुन किसिमले मेरा अभिभावकहरूलाई चाहिँ चित्त बुझाउँ, कसरी यिन हामीले जिम्मा लिएका नानी बाबुहरूलाई एउटा उज्जवल भविष्यतर्फ अगाडि बढाउने बाटो कोरौँ भन्ने चिन्ता चाहिँ हामीमा थियो। तर आज यो 18औं वसन्त 18औं वर्षसम्म आउँदै गर्दाखेरि कुनै बेला हामीले बोल्यौँ, यही मञ्चमा उभिएर माइक्रोफोन समातेर बोलेका थियौँ, हामी यो गर्छौँ त्यो गर्छौँ, हामीले बोल्यौँ, त्यो सत्य हो। र त्यो किन बोल्यौँ त भन्दा हामीलाई त्यो गर्ने जुन जे कुरा बोलेका छौँ त्यो गरेर देखाउने उत्साह थियो, त्यो हौसला थियो, त्यो चाहना थियो। र बोल्दै गयौँ, काम गर्दै गयौँ, कतिपय पक्ष पुरा भए, कतिपय पुरा भएनन्। 100% पुरा नहुँदो रहेछ जति प्रयत्न गर्दा पनि, समय, परिवेश र हामी एउटा चुली टेक्ने अवस्थामा थियौँ। विश्वव्यापी रूपमा सङ्क्रमण फैलियो, कोरोनाको महामारी। यो कोरोनाको महामारीलाई अब कसरी पार गर्ने त त्यो चिन्तामा हामी थियौँ र हामीले अभिभावकज्यूहरूसँग अनुरोध गऱ्यौँ, अब घरमै बसेर पढ्ने वातावरण मिलाउन पर्यो। त्यो अत्यन्त असहज अवस्था थियो। त्यो अवस्थामा पनि यहाँहरूले सहज रूपमा विद्यालयको आग्रहलाई स्वीकार गरिदिनु भयो र त्यो बेलामा मलाई लाग्छ हाम्रो विद्यालयले अनलाइन कक्षा सञ्चालन गर्दाखेरिमा उत्कृष्ट रूपमा चाहिँ कार्यक्रम अगाडि बढेको थियो र त्यो बेला हामीलाई एक किसिमको आत्मविश्वास बढेको थियो। अब हामी 21औं शताब्दीको डिजिटल युगमा प्रवेश गर्दै गर्दाखेरिमा, कोरोना महामारीसँग जुझ्दै गर्दाखेरिमा हामीले एउटा नयाँ फड्को मारेका छौँ र डिजिटल युगलाई पुरा रूपमा सदुपयोग गर्दैछौँ भन्ने एउटा आत्मविश्वास बढेको थियो र त्यही आत्मविश्वास, त्यतिखेरको आँट र हौसलाले आज हाम्रो विद्यालय सामान्य कक्षा कोठामा पढाउने सेता पाटी, पहिला कालो पाटी भन्ने चलन थियो, मार्कर, चक, त्योमा मात्रै सीमित रहेको छैन। हाम्रो विद्यार्थीहरूले इन्टरेक्ट गर्ने समय अलि बढी पाओस् भन्ने हिसाबले कक्षा 7 देखि माथिका सबै क्लासहरू हामीले डिजिटाइज गरिसकेका छौँ। सायद यो क्षेत्रमा हामी पहिलो विद्यालय हुनुपर्छ र समय परिवेशसँगै नानी बाबुहरूलाई सक्षम बनाउँदै लानुपर्छ। हामीलाई थाहा थिएन, जसरी अन्य विद्यालय यो क्षेत्रको एकदम कनिष्ठ विद्यालय, कान्छो विद्यालयको रूपमा वेल नोन एकाडेमी स्थापना हुँदै गर्दाखेरिमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने चिन्ता थिँदै थियो। तथापि हाम्रा अनुभवहरू, छिमेकी विद्यालय, हाम्रा अग्रज विद्यालयहरूले गर्दै आएका कार्यक्रमहरू र उहाँहरूबाट पाठ सिक्दै हामीले आफूले नयाँ के गर्न सकिन्छ भन्ने आधारलाई अगाडि बढाउँदै हामी यहाँसम्म आइपुग्यौँ। र आज हाम्रो प्राचार्य सरले अघि नै भनिसक्नु भएको छ, हाम्रो सपना त्यो सङ्ख्यामा पुग्ने सपना अलि अगाडिकै थियो। कोरोना महामारीले हामीलाई थोरै पछाडि पार्यो। 800 प्लस विद्यार्थी लिएर हामी अहिले चाहिँ शिक्षण सिकाइका कार्यक्रमहरू अगाडि बढाउँदैछौँ र अहिले यो 18 वर्षसम्मका अनुभवलाई निखार्दै निखार्दै म यहाँहरू समक्ष एउटा दरिलो प्रण राख्न सक्ने क्षमता विकास भएको महसुस गर्दैछु। साँच्चै नै नानी बाबुहरूले हुर्काउने तरिका कसरी रहेछ त? अभिभावकले घरमा आफ्नो सानो नानीलाई कसरी व्यवहार गर्नु पर्दो रहेछ, विद्यालयमा शिक्षकहरूले कसरी व्यवहार गर्नु पर्दो रहेछ र त्यो किसिमको सिकाइबाट उनीहरूको सर्वाङ्गीण विकास, चौतर्फी विकास भन्छौँ, उनीहरूको शारीरिक विकास त हुनै पर्यो, मानसिक विकास, भावनात्मक विकास र बौद्धिक विकास, यो हरेक कुराको विकास गर्न सक्यौँ भने मात्रै हामीले सोचेको जस्तो हाम्रो नानी बाबु राम्रो नानी बाबु बन्न सक्दा रहेछन्। यी कुरालाई बुझ्दै गर्दाखेरिमा अहिले ती कुराहरू हाम्रो विद्यालयले पूर्ण रूपमा लागू गरेको छ र त्यो लागू गर्नको लागि ECD साना नानी बाबुहरूको लागि छुट्टै खाले सिकाइ प्रणाली हुँदो रहेछ। त्यो सिक्नको लागि हामी अर्ली चाइल्डहुड एजुकेसन सेन्टर ECEC सम्बद्ध भएर एउटा कार्यक्रम सञ्चालन गऱ्यौँ। अभिभावकज्यूहरूलाई यो कार्यक्रमको बारेमा जानकारी गराउनको लागि पनि थुप्रै पटक दुःख दियौँ। यहाँहरू विद्यालयसम्म आउनुभयो, हामीले बुझाउने प्रयत्न गऱ्यौँ र आजको दिनसम्म आइपुग्दासम्म हामी अझ बलियो, अझ दरिलो पाइला अगाडि बढाउन सक्ने भइसकेका छौँ। र म धेरै बाबाहरू हुनुहुन्छ, धेरै आमाहरू हुनुहुन्छ। म एउटा व्यक्तिगत मेरो अनुभव पनि यहाँहरू समक्ष राख्न चाहन्छु। म सानै छँदा थाहा नपाउँदाखेरि त के भयो मलाई थाहा छैन। मैले सानै उमेरमा बुबा गुमाएँ र अहिले जुन हरेक अनुभवहरू लिँदै गर्दाखेरिमा मैले त्यो अनुभव लिन पाएँ कि पाइनँ होला भन्ने चाहिँ मलाई लाग्छ। आमाले एउटा नानीलाई काखमा लिँदाखेरि, बोकेर हिँड्दाखेरिमा कहाँ बोक्नुहुन्छ? सायद यहाँले त्यो अनुभव लिनु पाउनुभयो होला। यसरी कम्मरमा बोकेर चाहिँ हिँडाउनुहुन्छ। मेरा बाबा मम्मीले त्यसरी बोक्नु भएको थियो, त्यस कारणले मैले बोकेँ भन्ने मात्रै हाम्रो बुझाइ छ। तर त्यसरी बोक्दाखेरि एउटा आमाले आफ्नो नानी बाबुलाई चाहिँ म जति देख्दैछु नि, जति मैले देखेको छु, मेरो छोरा अथवा छोरीले पनि त्यही लेभलमा देख्न पाउनुपर्छ भनेर यहाँसम्म उठाएर चाहिँ देखाउनु हुँदो रहेछ। र मेरो छोराछोरी म बराबर कम्तीमा बन्नुपर्छ भन्ने सपना चाहिँ अभिभावकमा एउटा आमाले चाहिँ त्यो किसिमको जिम्मेवारी वहन गर्नु हुँदो रहेछ, जानी अथवा नजानी। र बाबाले बोक्नु हुँदाखेरि चाहिँ नि आफ्नो छोरालाई काँधमा टेकाएर बोकेर हिँड्नु हुँदो रहेछ। मैले त्यो मौका पाएँ कि पाइनँ मलाई थाहा छैन। मेरो बाबाले मलाई त्यसरी बोकेर हिँड्नु मौका पाउनुभयो पाउनु भएन, म त्यसरी चढ्न पाएँ पाइनँ, त्यो अनुभव मलाई छैन। तर बाबाहरूले बोक्दाखेरिमा यहाँ किन बोक्नु हुँदो रहेछ त? अर्थ के रहेछ त भन्दा हरेक बाबाले आफ्नो छोरा आफ्नो छोरी मैले जति देख्न पाएको छु, जति दूरीमा मैले देख्न सक्छु, मेरो छोराले त्यति होइन त्योभन्दा बढी देख्न पाउनुपर्छ। मैले भन्दा धेरै सिक्नुपर्छ मेरो छोराले, मेरो छोरीले मैले भन्दा धेरै टाढाको सोच बनाउन सक्नुपर्छ भनेर यहाँ चढाएर चाहिँ हिँडाउनु हुँदो रहेछ। यो कुरा हामीले जानी अथवा नजानी नानी बाबुहरूलाई बोक्ने गरेका छौँ र त्यो सपना हामीले बुनेको सपना हाम्रो छोराछोरीले पुरा गर्लान् कि नगर्लान्, त्यो चिन्ताको बिचमा हामी हिँड्दै गर्दा छोराछोरीको उज्जवल भविष्य बनाउँछु भनेर अगाडि बढ्दै गर्दा धेरै चिन्ताको भुमरी हामीले चाहिँ पार गर्दै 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 आउँदा रहेछौँ। मलाई लाग्थ्यो म जब भर्खरको युवा अवस्थाको थिएँ त्यो बेलामा मैले बाबालाई देख्न नपाए पनि दाईहरूलाई हेर्थेँ। मेरा दाजुहरूलाई देख्दाखेरि यस्तो आत्मविश्वास बढ्थ्यो, म कुनै दिन ठुलो भएँ भने मेरो दाईले गर्ने काम चाहिँ म गर्छु, त्यत्तिको क्षमता मैले बनाउँछु भन्ने सपना ममा हुन्थ्यो। तर त्यो उमेर त मैले पार गरिसकेँ, अझै पनि म मेरो दाई जतिको, मेरो दाईहरू, मेरो अभिभावकहरू जतिको बन्न सकेको जस्तो मलाई लाग्दैन। त्यो अर्थमा म अझै सिक्दैछु, अनुभव बटुल्दैछु र ती अनुभवहरूलाई हाम्रो भविष्यका कर्णधार हाम्रा नानी बाबुहरूलाई राम्रो नानी बाबु बनाउने एउटा सपना कोरेर त्यो सपना बोकेर अगाडि बढ्दैछु र त्यो सपना पुरा गर्न म एक्लैले सक्दिनँ। जुन दिन म मञ्चको पछाडि बसेर मादल बजाउँदै नानी बाबुहरूलाई अभिभावक दिवस मनाउँदै गरेको थिएँ, त्यो बेलामा मञ्चमा बसेर हेर्नुहुने अभिभावक अझै यहीँ हुनुहुन्छ। उहाँको नानी बाबुहरू यहाँ पढ्दै हुनुहुन्थ्यो। हाम्रो प्रवेश, मेरो उपस्थितिमा उहाँहरूलाई अत्यन्त गौरव लाग्थ्यो। अब हाम्रो नानी बाबुले केही सिक्न पाउनेछन् भन्ने सपना उहाँहरूको थियो। त्यो कुरालाई बुझेर मैले अहिलेसम्म मेरो सिकाइलाई खाली राखेको छैन, निरन्तरता दिएको छु। अहिले नानी बाबुहरूले उच्च शिक्षा हासिल गरिसके, उनीहरू आफ्नो भविष्यलाई पूर्ण रूपमा सफल बनाइसके र ती नानी बाबुहरूको अभिभावक, ती नानी बाबुहरूको सपना, ती अभिभावकको सपना हाम्रो विद्यालय र हाम्रो सपनासँग जोडिएको थियो। आज साँच्चै नै त्यो सपना पुरा भएको छ। हाम्रो सञ्चालक समितिका सदस्यको रूपमा हाम्रो ऋषि म्याडम हुनुहुन्छ। उहाँको बाबु, नानी र बाबु जिना र जीवस यो विद्यालयको पहिलो ब्याच हो।
जिना, दोस्रो ब्याच जीवस हो र उहाँ अहिले हाम्रो विद्यालयसँग आबद्ध भएर एउटा परिवारको सदस्य भएर जाँदै हुनुहुन्छ, सँगै सहकार्य गर्दै हुनुहुन्छ। हामीलाई गौरव लाग्छ, हाम्रो अभिभावकले, हाम्रो विद्यार्थीले आफूले अध्ययन गरेको विद्यालयले आफ्नो विद्यालय बनाउन सफल हुनुभएको छ। त्यो हाम्रो लागि गौरवको विषय हो। तथापि हामीले जुन उद्देश्यका साथ अगाडि बढ्दैछौँ त्यो हामी एक्लैले पुरा गर्न सक्दैनौँ। त्यो बेलाको 60-70 जना विद्यार्थीबाट अहिले 800 प्लस विद्यार्थी बन्दै गर्दाखेरि एकजना एउटा प्राचार्यले, सहप्राचार्यले, विद्यालय परिवारको मात्रै यसमा योगदान छैन, अभिभावकज्यूहरूको योगदान अत्यन्त महत्त्वपूर्ण छ। त्यो अर्थमा यहाँहरू सबै समक्ष म विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ सहयोगको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु र निकट भविष्यमा यो विद्यालयले म एउटा आत्मविश्वासको साथ के भन्न सक्छु भने, एउटा फुटबल खेल खेल्नको लागि, जित्नको लागि टिमको आवश्यकता छ। एकजनाले सकिँदैन, दुईजनाले सकिँदैन, फुटबलको टिम 11 जना हुनुपर्छ। र त्यो टिम पुरा गर्ने क्रममा हामी हरेकले आफ्नो क्षेत्रलाई चाहिँ बुझ्न सक्ने, हेर्न सक्ने, अगाडि बढाउन सक्ने टिम बनाउनको लागि हामी सधैँ प्रयत्नरत रह्यौँ। अहिले हाम्रो विद्यालयले आफूलाई अत्यन्त भाग्यशाली ठानेको छ। हरेक विषयका विषय प्रमुखहरू, विषय विभागीय प्रमुखहरू हामी स्वयं विद्यालय बनाउने सपना बोकेर जोडिएका साथीहरू छौँ। त्यस अर्थमा आफ्नो विषयमा हामी उत्कृष्ट नतिजा दिन सक्छौँ भन्ने कुरामा हामी आत्मविश्वासका साथ बोल्न सक्छौँ। र जति पनि प्रारम्भिक कक्षाका हाम्रो शिक्षक साथीहरू हुनुहुन्छ, हामीले अनुरोध गऱ्यौँ, उहाँहरू तयार हुनुभयो र अर्ली चाइल्डहुड एजुकेसनको पूर्ण रूपमा तालिम प्राप्त हुनुहुन्छ। हामीले त्यहाँ गएर बोल्नु पर्दैन, उहाँहरू स्वयंले चाहिँ त्यो कुरालाई चाहिँ अगाडि बढाउनुहुन्छ र त्यो अर्थमा हाम्रो प्री प्राइमरी कक्षाहरू उत्कृष्ट रूपमा अगाडि बढेका छन्। हामीले दिएका साहस, सहारा र उनीहरूलाई दिएका सहयोगबाट आज यी साना नानी बाबुहरूले आफ्नो प्रस्तुति दिँदै गर्दाखेरिमा मलाई अत्यन्त गौरव लागेको छ। हामीले सधैँ मेरो बच्चा एकदमै अनुशासित बनोस्, बोल्दै नबोलोस् अनि चुपचाप बसोस् भन्यौँ। हल्ला गर्ने बित्तिकै हामीले ल एकछिन गेम खेल भनेर चाहिँ यसो दिने गऱ्यौँ। त्यो गर्नेमा म पनि पर्छु, हजुरलाई मात्रै भनेको होइन। त्यसो गर्दै गर्दाखेरिमा हाम्रो नानी बाबुहरू डिजिटल युगमा प्रवेश गरे भनेर मक्ख पर्दै गर्दाखेरिमा हामीबाट टाढा र यो मेसिनसँग नजिक हुँदै गरेको कुरालाई हामीले बुझ्न सकेनौँ कि र अहिले बुझ्दै गर्दा ढिलो पो भयो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यो अर्थमा यहाँहरू सबैलाई अनुरोध गर्छु, तपाईँले आफ्नो नानी बाबुहरूसँग बेलुका नानी बाबु स्कुलबाट फर्किसकेपछि आज दिनभरि के के गर्यौ त्यो सोधिदिनु होला, एकछिन समय मागिदिनु होला। र गृह कार्य गर्दाखेरि हामीले म त सक्दिनँ, जान्दिनँ भन्ने धेरै अभिभावकको मुखबाट सुन्छौँ। छोरीले धेरै पढेर आएकी छ, आज के पढेको रहेछ म सुनिदिन्छु, ल छोरीले सुनाउनुहोस्, छोराले सुनाउनुहोस् भनेर उहाँहरूको अगाडि बसेर सुनिदिँदै मात्रै पनि उनीहरूमा एउटा आत्मविश्वास बढ्छ। त्यो चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा, छोराछोरीहरूलाई हामीले के गर्यौँ, एउटा भोज पारिवारिक जमघटमा जाँदै गर्दाखेरिमा घरमा छोडेर गयो, सँगै लग्यो भने यसले झ्याउ गर्छ, मान्छेको हुलमा मेरो बेइज्जत गर्छ, दुःख दिन्छ भनेर छोराछोरीलाई घरमा छोडेर हामी पार्टीमा जान्छौँ। त्यो हामीले चाहिँ ठुलो गल्ती गरिरहेका हुँदो रहेछौँ। हामीले यदि त्यसरी लिएर जान्छौँ भेलामा मेलामा भने छोराछोरीले मौका पाउँदो रहेछ। दुई चारजनालाई मेरो मम्मी बाबाले नमस्कार गर्नुहुन्छ, हाम्रो छोराछोरीलाई लाग्छ ओहो मेरो बाबा मम्मीले नमस्कार गर्ने, सम्मान गर्ने यो व्यक्ति पक्कै पनि सम्मानित हुनुहुन्छ, मैले पनि सम्मान गर्नुपर्छ, नमस्कार गर्छ उसले पनि बाबा मम्मी सँगसँगै, त्यो सिक्छ। र एक दुईजना त हाम्रो मम्मी बाबालाई पनि नमस्कार गर्नेहरू हुन्छ नि त, हैन? जब कसैले मेरो बाबा मम्मीलाई नमस्कार गर्नुहुन्छ नि, त्यो बेलामा मलाई गौरव लाग्छ, हो मेरो मम्मी बाबालाई पनि नमस्कार गर्दा रहेछन्, मेरो मम्मी बाबाले पनि सम्मान गर्दा रहेछन्, मेरो मम्मी बाबा सम्माननीय हुँदो रहेछ, त्यस कारणले मैले पनि सम्मान गर्नुपर्छ भन्ने धारणाको विकास हाम्रो नानी बाबुमा गराउन सकिँदो रहेछ। जब घरमा छोड्छौँ अनि कुनै आफन्त आउँदाखेरि हामी भन्छौँ, हेर्न यसले नमस्कार गर्नै जानेको छैन, नमस्कार गर भन्नुपर्छ मान्छेको हुलमा खुसी पार्नलाई। अनि होइन यो स्कुलले के सिकाएछ, नमस्कार गर्न पनि सिकाउँदैन कि क्या हो आफूभन्दा ठुलालाई, त्यो पनि हामी भन्छौँ। जब हामीले उनीहरूलाई त्यो मौका नै दिँदैनौँ, उनीहरूले हेरेर देखेर अनुभव गरेर सिक्ने वातावरण हामी नदिँदा रहेछौँ, यिनीहरूले झ्याउ गर्छ, दुःख दिन्छ भन्ने सोचले गर्दाखेरि। त्यस कारणले अहिलेसम्म हामीले जे जति गल्ती गऱ्यौँ त्यसलाई अब साइड लगाएर तपाईँ जहाँ जानुहुन्छ नानी बाबुहरूलाई सँगै लिएर जानुहोस्, त्यहाँको वातावरणसँग त्यो नानी बाबुहरू चाहिँ धेरै कुरा सिक्ने मौका पाउँछ। आफन्तहरू, आफूभन्दा ठुलाहरू, यो नानी कति पढ्दैछ, बाबु कति पढ्दैछ, यति कक्षामा, ओहो टाठो होला जस्तो छ, ट्यालेन्ट छ जस्तो छ भनेर कसैले बोलिदिएको आवाज उसको लागि चाहिँ हौसला बन्छ र त्यो मौका हामीले दिनुपर्छ भन्ने अनुरोध गर्दै हामी यो 18औं अभिभावक दिवस मनाउँदै गर्दाखेरि मेरो सानो दुःखले आर्ज्याएको मुलुक होइन भन्ने हामीले पहिला दिव्य उपदेश सुनेको थियौँ। हजुरहरूको सानो मेहनतले यो विद्यालय यहाँसम्म आइपुगेको छैन। हामी त यहाँ एउटा कर्ताको रूपमा उभिएको मात्रै हो। साथ सहयोग हौसला सबै हजुरहरूले दिएर बनेको हुनाले यो साथ सहयोग पछिसम्म पनि हामी प्राप्त गर्नेछौँ भन्ने अपेक्षा सम्पूर्ण अभिभावकसँग हामीले चाहिँ राखेका छौँ। विद्यालय परिवारले हजुरहरूलाई बेला बेलामा दुःख दिनेछ, हाम्रो कार्यक्रममा बोलाउनेछ, मिटिङमा बोलाउनेछ। त्यो बेलामा आज जसरी उपस्थित भइदिनु भएको छ त्यो किसिमले उपस्थित भइदिनु होला। हाम्रो दुःख हामी हजुरहरू समक्ष पोख्छौँ, हजुरहरूको दुःख पनि पोख्नुहोला र दुःख सुख माझ्दै निखार्दै हामी एउटा चाहिँ बिन्दुमा पुग्नेछौँ जसले हाम्रो नानी बाबुहरूको भविष्यलाई उज्जवल बनाउनेछ। मैले आज सोचेको सपना मेरो छोरा अथवा छोरीले पक्का पुरा गर्नेछ। त्यो पुरा गर्ने चाहिँ यो विद्यालय परिवारसँग जोडिँदाखेरि हुन्छ भन्ने कुरा यहाँहरूलाई पनि महसुस हुनेछ। र मैले यो हजुरहरूले दिनुभएको अवसर र 18औं वर्षसम्मको अनुभवले एउटा आत्मविश्वासका साथ के भन्न सक्छु भने तपाईँहरू आफ्नो नानी बाबुलाई जुन उद्देश्यले हामीलाई जिम्मा दिनुभएको छ, हाम्रो अनुभवलाई साट्दै माझ्दै गएर त त्यो सपना हामी पुरा गर्नेछौँ। त्यो म एक्लैले, तपाईँ एक्लैले होइन, हामी सबै मिलेर चाहिँ पुरा गर्नेछौँ भन्दै यहाँहरूको नानी बाबुहरूको उज्जवल भविष्य, यहाँहरूको सपना पक्कै पनि पुरा हुनेछ। यहाँहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दै र आज यहाँहरूको महत्त्वपूर्ण समय दिएर यहाँ उपस्थित भइदिनु भयो। म विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र हाम्रा साना नानी बाबुहरूको तर्फबाट, यदि हजुरहरू नआइदिनु भएको भए हाम्रो नानी बाबुहरूलाई खल्लो लाग्थ्यो, हजुरले त्यो हुन दिनु भएन। यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै मेरा केही शब्दहरू यहीँ विराम दिने अनुमति चाहन्छु। जय वेलडन, जय अभिभावक, जय विद्यार्थी। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय निर्देशकज्यूलाई। इतिहास कोट्याउनेदेखि लिएर अहिलेसम्म हामीले गरेका प्रगतिका कुराहरू सरले राखेर गइसक्नु भएको छ। म आसन ग्रहणकै क्रमलाई जोड्न गइरहेको छु। मैले अगाडि देखिरहेको छु पोखराका शैक्षिक हस्तीहरूलाई मैले मेरो अगाडि देखिरहेको छु। किसान गण्डकी प्रदेशका अध्यक्ष आदरणीय व्यक्तित्व डाक्टर रामजी शर्माज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले अगाडि देखिरहेको छु किसान कास्कीका उपाध्यक्ष आदरणीय व्यक्तित्व ढाकाराम कडेल सरलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। अब भने बाँकी कार्यक्रम जोड्नका निम्ति विद्यार्थी बहिनी आउँदैछन्।
म स्वागत गर्दछु।
And it's me Ganesh Khadka from class 7 Lotus.
And it's me Bishnu Pun from class 5 Lotus. Ganesh, तिम्रो घर कता हो नि?
मेरो घर त पोखरा 14 छिने डाँडा हो, किन सोधेकी? अनि तिम्रो?
मेरो घर त नेपाल हो।
नेपाल, तर कुन ठाउँ?
मलाई जहाँसम्म लाग्छ मेरो पुरै घर नै नेपाल हो, किनकि हामी सबै नेपाली हौ नि त।
हो त नि। ल अब यही घर हाम्रो नेपाल भन्ने गीतमा डान्स गर्न आउँदै हुनुहुन्छ कक्षा 5 का भाइ बहिनीहरू। तर उनीहरूलाई स्वागत गर्नु भन्दा म तिमीलाई केही बताउन चाहन्छु है।
बताउ न त।
यो गीत घर हाम्रो नेपाल एउटा सुन्दर भाव बोकेको स्वदेश गान हो। यस गीतले हामी नेपालीहरूको आफ्नो राष्ट्रप्रतिको प्रेम, राष्ट्रियता र आत्मीयतालाई झल्काउँछ।
त्यसो भए ढिलो नगरी उनीहरूलाई स्वागत गरौँ न त।
हुन्छ, ल अब यस गीतमा आफ्नो प्रस्तुति दिन आउँदै हुनुहुन्छ कक्षा 5 लोटस र लिल्लीबाट साधना, अरुणिमा, सपना, सुप्रिया, सायरा, रोशनी, डिप्सन र युनिक।
विप्लसा, इशानी, सिमरन, नम्रता, रितु, प्रियल, प्रिन्स, आरुष
स्वीकार्नुहोस् साथीहरूको यो प्रस्तुति।
गर्नुहोस् साथीहरूको यो प्रस्तुति।
धन्यवाद।
धन्यवाद।
घर हाम्रो नेपाल, जात हजुर नेपाली। घर हाम्रो नेपाल, जात हजुर नेपाली। घरको सिमाना हो मेची महाकाली।
नमस्कार, मेरो नाम साइरा गुरुङ, म कक्षा युकेजी रोजमा पढ्छु। अब आउँदै हुन्छ वालिलीका साथीहरू हिमालय हिल गीतमा डान्स गर्न आउँदै हुन्छ। उहाँलाई ठुलो ताली स्वागत धन्यवाद।
हिमालमा हिउँ, तराईमा तोरी, हिमालमा हिउँ, तराईमा तोरी, नेपालका हामी प्यारा छोरा छोरी, नेपालका हामी प्यारा छोरा छोरी। हिमालमा हिउँ, तराईमा तोरी, हिमालमा हिउँ, तराईमा तोरी, नेपालका हामी प्यारा छोरा छोरी, नेपालका हामी प्यारा छोरा छोरी। साना बिरुवाका लहलह पात, ठुला हुन्छन् भोलि हाम्रा साना हात। साना बिरुवाका लहलह पात, ठुला हुन्छन् भोलि हाम्रा साना हात। यिनै हातले गर्छौँ देशको रखवारी, यिनै हातले गर्छौँ देशको रखवारी। नेपालका हामी प्यारा छोरा छोरी, नेपालका हामी प्यारा छोरा छोरी। पखेरामा रातै गुराँसको वन, हिमालभन्दा पनि सफा हाम्रो मन। पखेरामा रातै गुराँसको वन, हिमालभन्दा पनि सफा हाम्रो मन। यिनै मनमा फुल्छ फुल सुनखरी, यिनै मनमा फुल्छ फुल सुनखरी। नेपालका हामी प्यारा छोरा छोरी, नेपालका हामी प्यारा छोरा छोरी। आमालाई छाडी जान्नौ हामी कतै, आफ्नो घर जता रमाइलो त्यतै। आमालाई छाडी जान्नौ हामी कतै, आफ्नो घर जता रमाइलो त्यतै। रमाइलो पार्छौँ आफ्नै फुलबारी, रमाइलो पार्छौँ आफ्नै फुलबारी। नेपालका हामी प्यारा छोरा छोरी, नेपालका हामी प्यारा छोरा छोरी। हिमालमा हिउँ, तराईमा तोरी, हिमालमा हिउँ, तराईमा तोरी, नेपालका हामी प्यारा छोरा छोरी, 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 नेपालका हामी प्यारा छोरा छोरी।
नमस्कार, मेरो नाम सिन्सा पुन, कक्षा 1 लोटसमा पढ्छु। अब आउँदै हुनुहुन्छ कक्षा युकेजी लोटसका भाइ बहिनीहरू घर कता हो बहिनीको गीतमा नाच्न आउँदै हुनुहुन्छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ। धन्यवाद।
झिसमिसे छ अँधेरी, बिर्स्यौ क्या हौ पँधेरी। झिसमिसे छ अँधेरी, बिर्स्यौ क्या हो पँधेरी। लेको चरी कहाँ झर्यो, घर कता बहिनीको, लौ न साह्रै मन पर्यो। घर कता हो बहिनीको, लौ न साह्रै मन पर्यो, ऐ लौ न साह्रै मन पर्यो।
दाँतै तिम्रो झारदिम्ला, नजिस्क्याउ है मार्दिम्ला। दाँतै तिम्रो झारदिम्ला, नजिस्क्याउ है मार्दिम्ला। नजिक नजिक नसर, लाउन दाजै पिरती, भो भो आसै नगर। लाउन दाजै पिरती, भो भो आसै नगर, है भो भो आसै नगर।
हामीलाई राख मनैमा, डर लाग्ला नि बनैमा। हामीलाई राख मनैमा, डर लाग्ला नि बनैमा। लेको चरी कहाँ झर्यो, घर कता बहिनीको, लौ न साह्रै मन पर्यो। घर कता हो बहिनीको, लौ न।
झैँ गरी बस्न ठाउँ छ मनभरि, राजा रानी झैँ गरी बस्न ठाउँ छ मनभरि, लेको चरी कहाँ झर्यो, घर कता बहिनीको लौ न साह्रै मन पर्यो। घर कता हो बहिनीको लौ न साह्रै मन पर्यो, ऐ लौ न साह्रै मन पर्यो।
वनको काफल चरीलाई कर्ण गर बारीलाई, वनको काफल चरीलाई कर्ण गर बारीलाई, नजिक नजिक नसर लाउन गाजै पिरती, भो भो आसै नगर। लाउन गाजै पिरती, भो भो आसै।
अब आउँदै हुनुहुन्छ कक्षा 1 लोटसको दाइ दिदीहरू we are world गीतमा डान्स गर्न आउँदै हुनुहुन्छ। उहाँलाई ठुलो तालीले स्वागत गरौँ। धन्यवाद।
You wanna go for a ride?
Sure can.
Jump in.
I'm a Barbie girl in the Barbie world. Life in plastic, it's fantastic. You can brush my hair, undress me everywhere. Imagination, life is your creation.
Come on, Barbie, let's go party.
I'm a Barbie girl in the Barbie world. Life in plastic, it's fantastic. You can brush my hair, undress me everywhere. Imagination, life is your creation. I'm a blonde bimbo girl in the fantasy world. Dress me up, make it tight, I'm your dolly.
You're my doll, rock and roll, feel the glamour in pink. Kiss me here, touch me there, hanky panky.
When we hear a certain call, when the world must come together as one. There are people dying, and it's time to lend a hand to life, the greatest gift of all. We can go on pretending day by day that someone somewhere will soon make a change. We are all a part of God's great big family, and the truth in your love's all we need. We are the world, we are the children, we are the ones who make a brighter day, so let's start giving. There's a choice we're making, we're saving our own, so let's start giving. Let's start giving. There's a choice we're making, we're saving our own lives. It's true, we make a better day, just you and me. We are the world, we are the children, we are the ones who make a brighter day, so let's start giving.
आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। मैले मेरो अगाडि देखिरहेको छु किसानका केन्द्रीय सचिव।